त्यसै गरी आजका कार्यक्रमका सभाध्यक्ष आदरणीय मित्र भक्त तामाङज्यू, प्रमुख व्यक्तित्वहरू, प्रशिक्षकज्यूहरू, सम्पूर्ण यो पार्टिसिपेन्ट आज प्रशिक्षक लिन आउने सम्पूर्णलाई मनैदेखि नमस्कार दिन चाहन्छु नै। यस कार्यक्रमलाई सफल पार्न मेरा जनप्रतिनिधि मित्रहरू सबै आउनुभएको छ। यो कार्यक्रम सफल पार्न यसको लागि पनि तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै, जुन अघि हाम्रा वडा सदस्यले भने जस्तै हामी तपाईँलाई यो वर्ष झकझगाएको जुन अर्को वर्ष तपाईँले झकझगाउनुपर्छ। हामी विभिन्न सङ्घ संस्था, विभिन्न जात जातिलाई कोअर्डिनेसन गरेर हाम्रो वडा 9ले एउटा 33 वडाभित्र काम गर्नुपर्छ सुरुवात लिएका छौँ। यो कुराहरूमा तपाईँहरूलाई कति कुरामा हामीले झकझगा कहिले कहिले कस्तो हुँदो रहेछ भने तपाईँलाई चित्त दुख्दो जस्तो लाग्दो, काम गर गर भन्दाखेरि मजा नआउँदो रहेछ कि ल्याउनुहोस् न भने मजा आउँदो रहेछ। त्यही कारण हाम्रो जनप्रतिनिधि हामी त्यो कुराहरू हुन्छ ल हेर्नु साथीहरू, हामी आदरणीय अध्यक्ष मेरो मित्र पनि हुनुहुन्छ, मैले उहाँलाई 7-8 चोटि फोन गरेँ होला होइन। यो भनेको हामी माया गरेर के यो संस्थालाई हामी जनजातिहरूलाई सबैलाई माया गर्नुपर्छ भन्ने सुरुवात गर्नुपर्छ। सुरुवात गरेर कमसेकम सुरुवातदेखि विभिन्न गाउँपालिकादेखि आउनुभएको रहेछ। यो हाम्रो काम हो। स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर के गर्न सकिन्न रहेछ त, गर्न सकिँदो रहेछ नि भन्ने कुरा सुरुवात हो। आज तामाङ समुदायहरू एउटा सामान्य एउटा कता कुनातिर छ भने जस्तो आज अब एउटा चाहिँ स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर काम गर्न सकिँदो रहेछ नि भनेर देखाइदिनु भयो। यसको लागि आदरणीय अध्यक्षलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसको लागि उहाँलाई एकचोटि जोरदारसँग ताली पनि दिन्छु। यो अवस्थामा कि अब उहाँले चाहिँ म एउटा स्थानीय सरकारसँग यो गर्ने प्रत्येक वडामा हामी 33 वडाभित्र नि कमसेकम 5-10 वडा भयो भने त हामी तामाङभित्र त एउटा केही न केही त देखियो नि त समाजमा होइन। केवल हामी र्‍यालीमा जान्छौँ, हामी के एउटा ढ्याङ्ग्रो ठोक्ने के भन्छ त्यसलाई भन्ने एउटा हामी त्यसमा मात्र सीमित हुनुहुन्न आदरणीय बहिनी। हामी चाहिँ आफ्नो ठाउँको पहिचानको र आफ्नो लिन पनि जान्नुपर्छ हामी चाहिँ। त्यसको लागि स्थानीय सरकार एउटा वडा नम्बर तपाईँसँग साथ दिन्छ भने 33 वडा पनि केही न केही तपाईँलाई साथ र सहयोग दिने पनि हुन्छ होला, महानगरपालिकाले दिन्छ होला। विभिन्न आदरणीय हाम्रो चाहिँ तमुजी यहीँ हुनुहुन्छ, विभिन्न कोअर्डिनेसन गरेर हामी त्यत्रो भवनहरू सबै कोअर्डिनेसन गरेर बनेको छ। दाइ यहीँ हुनुहुन्छ, प्रत्येक चिजमा हामी सम्बोधन गर्छौँ, सबै चिजमा हामी आउँछौँ। यो किसिमले हामी सङ्घ संस्थासँग कोअर्डिनेसन गर्न चाहन्छौँ। र मलाई के खुसी लाग्छ भने यो फोटोग्राफी त पत्रकारिता भन्ने कुरा चाहिँ एउटा चाहिँ समाजमा परिवर्तन गर्ने र समाजमा के चिज देखाउनुपर्छ, समाजमा भएका राम्रा नराम्रा कुराहरू पनि यसले छर्लङ्ग देखाउँछ। अब धेरै यो आसन र भाषण गर्ने धेरै कलाहरू हुन्छ भने अब यो रोजगारीमूलक पनि हो। मैले आदरणीय मित्र भद्रता के हुन्छ त यसले योबाट भनेपछि सिप, एउटा सिपसँग जोडिन्छ यो त धेरै जोडिन्छ। एउटा सामान्य बिहा अथवा कुनै पार्टीमा फोटो खिचेको यताउति गरेको 15-20 हजार लिँदो रहेछ। आदरणीय फोटो पत्रकार मित्र पनि यहीँ हुन्छ, उहाँ चाहिँ यो चिजले एउटा पेसालाई पनि उहाँलाई भ्याइ नभ्याइ हुन्छ। जसरी एउटा हाम्रो स्थानीय व्यक्ति, स्थानीय एउटा भाइ बहिनीहरूले त्यो कोअर्डिनेसन गरेर आफ्नै ठाउँमा रोजगार पायो नि त। यो किसिमबाट सहकार्य एकदम मलाई क्विक लाग्यो, राम्रो लाग्यो, तत्कालै गर्नुपर्छ भनेर सुरुवात गरेको। मसँग पैसा थियो थिएन, तर यो राम्रो कार्यक्रम गर्नुपर्छ नि मैले वडा सदस्यहरूलाई सोधेँ, दिनुपर्छ वडा चाहिँ यो राम्रो प्रोग्राम हो, हाम्रै ठाउँमा गर्ने रहेछ भनेर खुसी भएर उहाँले साथ सहयोग दिनुभयो। यसको लागि मेरो वडा सदस्यलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू अब मैले कतिजना पार्टिसिपेन्ट हुन्छ अहिले त थाहा छैन, तर त्यो पार्टिसिपेन्ट अर्कोचोटि आउँदाखेरि आदरणीय अध्यक्षले यतिजना रोजगार गरेर यति पैसा कमाएन अध्यक्ष भन्दाखेरि मेरो बल्ल यो मैले सार्थकता पाउने कुरा पनि अवगत गराउनु सम्पूर्ण पार्टिसिपेन्टलाई। अब तपाईँलाई हामी त्यो तालिमहरू दिन्छौँ कि अब आर्थिक रूपमा तपाईँ पनि सबल हुनुपर्छ सुरुवात गर्दैछौँ वडा 9ले। यो चाहिँ तपाईँ कुनै ठाउँमा नहोस्, हामी वडा 9 केवल सीमित यो वडा नम्बर 9को सीमित दायरा मात्र बढ्न चाहन्छु। तपाईँको मन मस्तिष्कमा चाहन्छु, तपाईँले गर्न खोजेको क्रियाकलापमा जान्छु, तपाईँलाई रोजगार दिने वातावरण चाहन्छु। यो मात्र सीमित होइन, अब त्यसपछि तपाईँलाई रोजगारीमूलक कार्यक्रममा नि हामी सुरुवात गर्न चाहन्छौँ। आउनुहोस्, तपाईँले कुनै व्यवसाय गर्न चाहनुहुन्छ, यसलाई पनि फोटोग्राफीलाई व्यवसाय गर्न चाहनुहुन्छ, यस्ता क्रियाकलाप पनि आदरणीय अध्यक्षसँग कोअर्डिनेसन गर्नुहोस्। त्यसमा पनि वडा 9ले तपाईँलाई साथ र सहयोग दिनुपर्छ। केवल हाम्रो कुनै कुनै ठाउँमा के छ, वडा 9 वडा भने वडा मात्र सीमित हुने भन्ने चाहन्छ, तर होइन, उहाँहरूको सोच विचार त्यो ठाउँमा होला, तर हामी वडा 9को सम्पूर्ण हाम्रो चाहिँ 33 वडा पनि आफ्नै हो भन्ने हामी सोचेका छौँ। अब कास्की के अरे नेपालको त्यो जिल्ला समेत एउटा हामीले जिल्लालाई समेट्यौँ नि त, उहाँलाई समाति सम्पूर्ण के अरे वडा समातियो, गाउँपालिका सबै समेट्यौँ। हामी त्यो सोचले हामी काम गर्छौँ। यसले यो गर्दाखेरि तपाईँहरूले निर्धक्क साथ तपाईँले गर्ने क्रियाकलापहरू, तपाईँले गर्ने प्रत्येक क्रियाकलाप जात जाति जनजातिका कुराहरू हुन्छ, मुद्दा मामला आफ्नो ठाउँमा हुन्छ भने पेसा व्यवसाय आफ्नो ठाउँमा हुन्छ। अब हामी चाहिँ पेसामा जोड्न चाहन्छौँ आफ्नो ठाउँको तपाईँको कुराहरूलाई। त्यसले गर्दाखेरि यी एउटा व्यवसाय तालिम पनि भएको हुनाले कृपया लगाएर तपाईँले लिएका तालिमहरूलाई अब व्यवसायमा अर्कोचोटि आउँदाखेरि न्यूनतम हामी यतिजना तालिम लिएका 10-15 जना तालिम सुरुवात पनि गरे यति पैसा कमायो नि, फलानाले फलाना विवाहमा फलाना कार्यक्रममा गएर यति पैसा कमायो भनेर आदरणीय अध्यक्षज्यूबाट सुन्न पाएको बल्ल यो कार्यक्रम सफलताको पनि हामी महत्त्व राख्छौँ। र साथसाथै यो कार्यक्रमको पुनः सफलता कार्यक्रम गर्दै अघि हाम्रो वडा अध्यक्षले भने अब हामीले तपाईँलाई लिनुहोस् भनेर मागे, अर्कोचोटि अब दिनुहोस् भनेर आउन अनुरोध गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।